सरकारले कोरोना भाइरस नियन्त्रणका लागि तयारी सुरु गरेसँगै जिल्ला प्रशासन कार्यालय झापाले भाइरस नियन्त्रणका लागि 15 बुँदे निर्णय गरेको छ। भाइरस नियन्त्रणका लागि भारतबाट नेपाल प्रवेश गर्ने जो कोही व्यक्तिको स्वास्थ्य परीक्षणका लागि भद्रपुर र गौरीगञ्ज नाकामा समेत कोरोना भाइरस परामर्श तथा प्राथमिक परीक्षण कक्ष स्थापना गर्ने तयारी गरिएको छ। मुख्य नाका काकडभिट्टा र भद्रपुर विमानस्थलमा भने थर्मल गनको प्रयोग गरी स्वास्थ्य परीक्षण गरिँदै आइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईका अनुसार बजारमा देखिएको मास्क अभाव, सेनिटाइजर, स्वास्थ्य सम्बन्धी उपकरण लगायत स्वास्थ्यसँग अति आवश्यक उपभोग्य वस्तुका बारेमा बजार अनुगमनलाई तीव्र रूपमा अगाडि बढाइने भएको छ।
जिल्ला प्रशासनले यो कोरोना व्यवस्थापन गर्नको लागि विशेष गरेर नाकाहरूमा परामर्श सेवा केन्द्र हामीले सञ्चालन गरेका छौँ र शङ्कास्पद व्यक्तिहरूलाई हामी त्यहाँ आवश्यक काउन्सिलिङ गर्छौँ र आवश्यकता अनुसार उनीहरूलाई हामी आइसोलेसनमा पठाउने हो या के गर्ने हो भन्ने विषयमा त्यहीँबाट हामी स्क्रिनिङ गर्ने गर्छौँ।
त्यस्तै कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक सामग्री प्रकाशन तथा प्रसारण गर्ने, कोरोना भाइरसका सम्बन्धमा आधिकारिक सूचना प्रवाह तथा समन्वय गर्न स्वास्थ्य कार्यालय झापाका प्रमुखलाई फोकल पर्सनका रूपमा जिम्मेवारी दिएको छ।
अहिले सबै हाम्रा स्वास्थ्य संस्थाहरूका कर्मचारीहरू स्थानीय सरकारका अधीनमा गइसकेका छन्। त्यसले गर्दाखेरि हामीले समन्वयको भूमिका गर्नुपर्ने हुन्छ। समन्वय गरेर त्यसरी हामीले राखेका छौँ र त्यहाँबाट अहिलेसम्म त्यस्ता शङ्काजनक बिमारीहरू रिपोर्ट भएको छैन।
प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले बुधबार नै झापाको मेची र बीएनसी अस्पतालमा आइसोलेसन वार्ड स्थापनाका लागि निर्णय गरेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट।